सम्पूर्ण साथीहरूलाई नमस्ते, स्वागत छ तपाईहरुको सिपी सेल्फ क्लासेसमा। आज हामी फेरि लिएर आइसकेका छौँ फन्डामेन्टल अफ फाइनान्सियल सिस्टमको च्याप्टर 2, जुन चाहिँ च्याप्टरको नाम हो financial instruments and interest rate, हैन। यसअघिको भिडियोमा हामी यही च्याप्टरको रिलेटेड पार्ट 1 र पार्ट 2 भिडियो हामी अपलोड गरि नै दिएछौँ। आजको यस पार्ट 3 भिडियोमा हामी के गर्छौँ त, फेरि केही क्वेसनलाई गरेर यो च्याप्टरलाई अझै हामी विस्तृत तरिकाले बुझ्न कोसिस गर्छौँ। जस्तै यहाँ क्वेसन नम्बर हैन, न्यू ओल्ड is गोल्डको क्वेसन नम्बर 4 हो हैन। यो हामी मतलब क्वेसन नम्बर 4 लाई गर्ने गर्छौँ। अनि पार्ट 2 मा हामी अलरेडी क्वेसन नम्बर 1, क्वेसन नम्बर 2 र क्वेसन नम्बर 3 लाई गरेका थियौँ हैन। आज यो क्वेसन नम्बर 4 लाई हामी गर्ने गर्छौँ, जुन यहाँ दिएको छ क्वेसनमा, An investor in treasury securities expected inflation to be 3% in year 1, 4% in year 2 and 5% each year thereafter. Assume that real risk-free rate 2% and that this rate will be remain constant. 3-year treasury securities yield 7% while 5-year treasury securities yield 8%. What is the difference in the maturity risk premium on the two securities भनिरहेको छ हैन। म पहिले नै भने कि 1 2 3 जुन क्वेसन थियो त्यो चाहिँ हाम्रो एनएभी निकाल्नु थियो, इन्भेस्टमेन्ट रेट निकाल्नु थियो, डिस्काउन्ट बेसिस निकाल्नु थियो हैन। त्यो सबै हाम्रो फर्मुलाको आधारमा थियो। तर यहाँबाट अब कुनै पनि क्वेसन स्टार्ट हुन्छ भने त्यो सबै हाम्रो इन्ट्रेस्ट रेटको फर्मुलामा रिलेटेड हुन्छ हैन। त्यही भएर हामी अलरेडी यसको फर्मुलाहरू पढेका छौँ हैन। ओके भनेर हामी पढेछौँ नि त, ओके 1 या ओके 2 या ओके टी या ओके सी को फर्मुला हामी पढेछौँ। हो, त्यही सब फर्मुलाहरू यहाँ लागेर हिसाब यो बन्ने गर्छ। सबभन्दा पहिला यो क्वेसनमा या यस्तो क्वेसन बनाउनु छ भने सबभन्दा पहिला हामीलाई गिभेन तान्न आउनु पर्यो। यदि हामी गिभेन तानिलियो भने हामीलाई हिसाब बनाउन एकदम सजिलो पुगिहाल्छ। जस्तै यहाँ क्वेसनमा के भनिरहेको छ, an investor in treasury securities expected inflation to be 3% in year 1। कुनै एउटा इन्भेस्टर छ, उसले चाहिँ ट्रेजरी सेक्युरिटिजमा के गरेको छ त, इन्भेस्टमेन्ट गरेको रहेछ हैन। त्यहाँबाट उसले चाहिँ इन्फ्लेसन रेट हाम्रो कति कति रहेको छ त, त्यो यहाँ दिएको छ क्वेसनमा। हामी पहिला लेख्छौँ कि त क्वेसन नम्बर 4 हैन, सल्युसन। अनि हामी यहाँ के गर्छौँ त, गिभेन लिने गर्छौँ। जस्तै यो क्वेसनमा के भनिरहेछ, इन्फ्लेसन रेट 3% दिएछ, इन इयर 1 को दिएछ, त्यही हामी लेख्छौँ हैन। Inflation rate in year 1 हैन, इन इयर 1 जसले हामी I1 मान्छौँ, यो कति दिइरहेछ, 3% हैन। त्यसपछि हाम्रो के भनिरहेछ, 4% इन इयर 2, 4% भनिरहेछ अब हैन। इन्फ्लेसन रेट इन इयर 2 जसले हामी I2 भन्छौँ, यो कति रहेको छ, 4% रहेको छ। गिभेन हामी तान्यौँ भने हिसाब हामीलाई सिम्पल पुग्छ नि त। त्यसपछि हाम्रो के भनिरहेछ, 5% इच इयर there after हैन। त्यसपछि चाहिँ इच इयर there after भनाइको अर्थ इयर 3 देखि हाम्रो के हुन्छ त, 5% हुने गर्छ हैन। यो भनिरहेछ 3% इन इयर 1 मा, 4% इन इयर 2 मा भयो, फेरि यहाँ 5% इच इयर भनिरहेछ हैन, इच इयर भनिरहेछ। फेरि हामी यहाँ लेख्छौँ inflation rate in year 3 जसले हामी I3 भन्छौँ। अनि there after पनि भनिरहेछ, त्यो पनि हामी यहाँ जोडेर लेख्न सक्छौँ, in year 3 and thereafter हैन। एन्ड हामी के गर्छौँ त, there after यहाँ लेखिदिन्छौँ। अब हेर्नुहोस् त, I3 पनि हुन्छ, there after भन्छ भने 4 इयरको पनि हुनसक्छ, I4 पनि हुन्छ, I5 पनि हुन्छ, डट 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 जहाँसम्म पनि जान सक्छ। त्यो कति रहेको छ हाम्रो, 5% रहेको छ हैन। हामी यहाँ लेख्न सक्छौँ कति त, 5% लेख्न सक्छौँ। यस्तो हाम्रो हुन्छ, ठिक छ। अब के भनिरहेछ यहाँ, assume that real risk free rate, real risk free rate जहिले पनि हाम्रो के एस्ट्रिक हुन जान्छ, ठिक छ। यस्तो प्रकारको रिटर्न हो जसमा चाहिँ हाम्रो के हुन्छ त, रिस्क चाहिँ जिरो हुन्छ, फ्री हुन्छ के। त्यसलाई नै हामी के भन्छौँ त, रियल रिस्क फ्री रेट हामी भन्ने गर्छौँ, जसलाई हामी केले नाम दिन्छौँ, के एस्ट्रिकले नाम हामी दिने गर्छौँ। यो चाहिँ हाम्रो कति दिएको छ त, 2% दिएको रहेछ। त्यसपछि के भनिरहेको छ, and this rate will be remain constant, त्यसपछि त्यो कन्स्ट्यान्ट हुन्छ। 3 year treasury securities yield 7% हैन। ट्रेजरी सेक्युरिटिज दियो, त्यो पनि हाम्रो यिल्ड 7%। हेर्नुहोस्, यदि यिल्ड भन्छ या इन्ट्रेस्ट रेट भन्छ भने त्यो चाहिँ हाम्रो के हो त? के हो, हैन? त्यहाँ दिइरहेछ, त्यही भ्यालु हाम्रो दिएको छ। 3 इयर ट्रेजरी सेक्युरिटिज दिइरहेछ, हैन? इन त हामी यहाँ लेख्न सक्छौँ yield on 3 year treasury securities, हैन? ट्रेजरी सेक्युरिटिज हामी यस्तो गरेर लेख्न सक्छौँ। अब हेर्नुहोस्, अहिले लगानी गर्यो भने 0 साल, हैन? अनि यिल्ड भनोस् या इन्ट्रेस्ट भनोस्, यो सबैको हाम्रो सङ्केत के हुन्छ त? केले हुन्छ, हैन? अनि यो ट्रेजरी सेक्युरिटिजमा लगानी गरिरहेछ, यहाँ सबै भनेको ट्रेजरी नै छ, हैन? अनि कति इयर? 3 इयर। त हामी यहाँ 3 पनि लेख्न सक्छौँ, हैन? तर हाम्रो यो कर्पोरेट सेक्युरिटिज एउटा हुन्छ र एउटा ट्रेजरी सेक्युरिटिज हुन्छ। त यो चाहिँ हाम्रो ट्रेजरी सेक्युरिटिजको रहेको छ। जब हामी यहाँ ट्रेजरी सेक्युरिटिज लेख्यो भने हामी यहाँ सङ्केत टीले पनि दिने गर्थ्यौँ भने ठिक नै हुन्थ्यो, हैन? तर यस्तो पनि हाम्रो ठिक छ, किनभने यसमा ट्रेजरी सेक्युरिटिज नै छ यो क्वेसनमा। अनि हामी अलरेडी यहाँ लेखिदिएछौँ ट्रेजरी सेक्युरिटिज, हैन? यो ओके 3 को भ्यालु हामीलाई कति दिइरहेछ? कति दिइरहेछ त? यहाँ हाम्रो दिएछ 7%, हैन? 7% दिइरहेछ। अनि while 5 year treasury securities yield 8%, त्यसपछि 5 इयरको दिइरहेछ। त हामी त्यही लेख्छौँ yield on 5 year treasury securities, हैन? ट्रेजरी सेक्युरिटिज जसलाई हामी के भन्छौँ त? ओके हामी 5 भन्ने गर्छौँ। यो चाहिँ हाम्रो कति दिइरहेछ त? यो चाहिँ हाम्रो 8% दिइरहेछ। त्यसपछि what is the difference in the maturity risk premium on the two securities? अब यो दुईटा सेक्युरिटिजमा हाम्रो के भनिरहेछ त? Maturity risk premium, default risk premium होइन, मेच्युरिटी रिस्क प्रिमियमको के भनिरहेछ? डिफरेन्स सोधिरहेछ। हामी यहाँ लेख्न सक्छौँ डिफरेन्स इन के त? मेच्युरिटी रिस्क प्रिमियम अफ के त? Both securities, of two securities yeah both securities हामी यहाँ यस्तो गरेर पनि लेख्न सक्छौँ। यहाँ हामीलाई त्यो सोधिरहेछ, हैन? त्यो हामीलाई सोधिरहेछ। त पहिला हामी के गर्छौँ? यहाँ नाउ हामी गर्ने गर्छौँ। अनि हेर्नुहोस्, यस्तो पनि हामी गर्न सक्छौँ। यो जुन हाम्रो ट्रेजरी यो दिएछ, ट्रेजरी यो दिएछ, त पहिला हामी के गर्छौँ? नाउ गरेर यो ओके 3 को फर्मुला हाम्रो के थियो त? के एस्ट्रिक प्लस आइपी। यहाँ 3 छ भने यहाँ पनि 3 अनि यहाँ एमआरपी हुन्छ। यो चाहिँ हाम्रो ट्रेजरी सेक्युरिटिजको फर्मुला हो। अनि कर्पोरेट सेक्युरिटिजमा हाम्रो के हुन्छ त? यहाँ डिआरपी प्लस एलआरपी भइहाल्छ एक्स्ट्रामा, हैन? नत्र फर्मुला चाहिँ त्यहाँको पनि सेम नै हुन्छ। बरु कर्पोरेट सेक्युरिटिजमा हाम्रो के हुन्छ त? यहाँ एलआरपी र डिआरपी चाहिँ प्लसमा आइहाल्छ, एक्स्ट्रामा त्यो दुईटा भ्यालुहरू आइहाल्छ। यो यहाँ दिएको छ। अब हेर्नुहोस् यहाँ ओके 3 हामी भन्छौँ, यहाँ 0 के 3 भन्छौँ। त्यो कति दिएको छ? 7%, 7%। के एस्ट्रिक भनेको 2% प्लस आइपी 3। अब कस्तो निकाल्नु होला त? यो एभरेज अफ इन्फ्लेसन प्रिमियम हो या एभरेज अफ इन्फ्लेसन प्रिमियम अब निकाल्नु छ भने हामी के गर्छौँ? I 1 plus I 2 plus I 3 divide by 3 गरिदिन्छौँ। यो हामी निकाल्यो, आइपी 3को भ्यालु निकाल्यो डाइरेक्ट। अनि एमआरपीको भ्यालु निकाल्नु छ, यो हामी बुझ्छौँ। त यो 7मा 7 माइनस 2 भइहाल्छ, यो प्लस 2 भने यता आएर माइनस 2 गरिदिन्छ। अनि I 1 plus I 2को भ्यालु दिएछ, I 1को भ्यालु 3 छ, I 2को भ्यालु 4 छ, प्लस अनि I 3को भ्यालु यही त हो 5%, I 3 पनि 5%, I 4 पनि 5%। त्यहाँ 5% हामी गर्छौँ डिभाइड बाई यो 3 प्लस एमआरपीको भ्यालु हामीलाई थाहा छैन। अब यो हामी गऱ्यौँ भने यो कति हुन्छ? 7बाट 2 गयो भने कति हुन्छ हाम्रो? 5 हुन्छ, होइन? अनि यो हामी गऱ्यौँ भने 5 4 9 3 12 डिभाइड बाई 3 गऱ्यौँ भने 4 हुन्छ। 4 प्लस हामी यहाँ के गर्न सक्छौँ? MRP 3। Therefore MRP 3को भ्यालु कति आउँछ? 5 माइनस 4 यानि कि 1% आउने गर्छ। एउटा एमआरपी 3 आयो। फेरि हामी के गर्छौँ त? यहाँ लेख्छौँ अगेन, होइन? हामी के लेख्छौँ फेरि? अगेन हामी लेख्ने गर्छौँ अनि हाम्रो ओके 5को फर्मुला निकाल्ने गर्छौँ। अब हेर्नुहोस्, 3 जस्तो फर्मुला हामी लगाउँछौँ, के एस्ट्रिकको के asterisk plus IP 5 plus हाम्रो के हुन्छ त? एमआरपी 5 हुने गर्छ, होइन? यस्तो हुन्छ। अब हेर्नुहोस्, यहाँ हाम्रो ओके 5को भ्यालु हामीलाई दिएछ, कति दिएछ? 8% दिएछ नि, 8%। केएसटीको भ्यालु 2% होइन, 2% भयो। अनि प्लस आइपी 5 निकाल्नु छ भने I 1 plus I 2 plus I 3 plus I 4 plus I 5 divide by 5 plus हाम्रो एमआरपी 5को भ्यालु थाहा छैन। अब हेर्नुहोस्, यहाँ हेर्नुहोस् त, I3बाट भ्यालु कन्स्टेन्ट छ भने हामी सिधै त्यहाँ गर्न सक्छौँ। 5 इन्टु 3 पनि हामी गर्न सक्छौँ। I3 into कतिवटा नम्बर अगाडि जोड्नु छ? तिनवटा, तब नि 3 2 5 हुन्छ। हामी सिधै I3 into 5 पनि गर्न सक्थ्यौँ होइन, 15 हुन्थ्यो होइन। तर त्यस्तो यदि गाह्रो पर्छ भने हामी यस्तो पनि गर्न सक्छौँ। पाँचवटा निकाल्नु छ भने पाँचवटा जोडेर पाँचवटाले डिभाइड गरिदिनुहोस्, हाम्रो एभरेज आइ नै हाल्छ होइन। त्यहाँ अब हेर्नुहोस्, यो 8मा आएर 2 माइनस गरिदिन्छ। अब यो I1को भ्यालु पनि 3, 4 र I3 पनि 5 छ, अनि I4 पनि 5 नै हुन्छ, I6 पनि 5 नै हुन्छ। हुन्छ कि हुँदैन? I5 हुन्छ होइन। I3 यहाँ 5 छ, I4 पनि 5, I5 पनि 5, डिभाइड बाई हाम्रो के हुन्छ? 5। अनि यो चाहिँ हाम्रो MRP 5को भ्यालु थाहा छैन। यो हामी गऱ्यौँ भने 6 हुन्छ। अनि यो हामी सबै गऱ्यौँ भने कति हुन्छ? 5 त्यहाँ 15, 4 19, 3, 22.5 प्लस हाम्रो यहाँ के हुन्छ त? MRP 5 हुने गर्छ। अब हेर्नुहोस्, यो भनेको 6 भयो। अनि यो हामी अब भाग गर्छौँ भने कति हुन्छ? यो हामी भाग गऱ्यौँ भने 5 चौको 20 होइन, 5 चौको 20 भयो, 2 भयो, फेरि 5 चौको 20, 4.4 हुन्छ यो होइन, 4.4%। यो सबै एन्सर पर्सेन्टमा नै आउँछ होइन। हामी लास्टमा पनि त्यो एन्सर पर्सेन्टेजमा हामी लेख्न सक्छौँ, फरक पर्दैन होइन। MRP 5, अब देयरफोर MRP 5 बराबर 6 माइनस 4.4 हुन्छ। यो हामी गऱ्यौँ भने कति हुन्छ? 1.6% यहाँ हुने गर्छ। अब MRP 5 र MRP 3 आइहाल्यो होइन। हामी MRP 5 र MRP 3 कसरी निकाल्यो त? ओके 3को अनुसार हामी MRP 3 निकाल्यो, अनि ओके 5को अनुसार हामी MRP 5 निकाल्यो। अब difference between the both securities हामी निकालिरहेको छौँ भने maturity risk premium, difference in के त? Maturity risk premium of both securities हामी निकाल्नु छ भने हामी यहाँ गर्न सक्छौँ। We have होइन, अब यहाँ मैले यहाँ नै गरिदियो ल, we have होइन, यो त यहाँसम्म यो भयो होइन, यो सबै हाम्रो भयो। अब हामी यहाँ गर्न सक्छौँ we have difference between होइन, डिफरेन्स के त? Difference in MRP maturity risk premium के त? अफ बोथ सेक्युरिटिज होइन, बोथ सेक्युरिटिज हामी यहाँ गर्न सक्छौँ। बराबर हाम्रो के हुन्छ त? MRP 5बाट MRP 3 घटाइदिनु होला। MRP 5को भ्यालु कति आयो? 1.6% माइनस MRP 3 कति छ? 1%। यो घटायो भने कति हुन्छ? 0.6%। यही नै हाम्रो के भयो त? एन्सर भयो। यो हाम्रो कति नम्बर क्वेसन थियो त? क्वेसन नम्बर 4 हामी गऱ्यौँ। अब हामी गर्छौँ क्वेसन नम्बर 5लाई हामी गर्ने गर्छौँ। ल, अब हामी चाहिँ यो क्वेसन नम्बर 5लाई गर्ने गर्छौँ। अब हेर्नुहोस् त, यहाँ क्वेसन नम्बर 5मा के भनिरहेछ? The 5 year corporate bond are yielding 8.5% per year। ल, म गिभेन लेख्दै गइरहेको छु, ठिक छ? Question number 5 solution given। यहाँ के भनिरहेको छ? The 5 year corporate bond are yielding 8.5%। Yield भन्छ या इन्ट्रेस्ट भन्छ भने त्यो भनेको हाम्रो के को भ्यालु हो होइन। अनि 5 इयर कर्पोरेट बन्ड भनिरहेको छ त हामी यहाँ लेख्न सक्छौँ yield on 5 year corporate bond होइन। कर्पोरेट बन्ड छ भने ओके होइन, कर्पोरेट बन्डलाई हामी सीले सङ्केत गर्छौँ। अनि यो 5 इयरको छ भने हामी ओके सी 5 पनि गर्न सक्छौँ होइन, त्यस्तो पनि हामी गर्न सक्छौँ। कति छ यहाँ? 8.5% छ। त्यसपछि treasury bond with the same maturity होइन, ट्रेजरी बन्ड यहाँ कर्पोरेट बन्ड छ, एउटा ट्रेजरी बन्ड छ होइन। हेर्नु, जहाँ कर्पोरेट ट्रेजरी आइहाल्छ भने त्यहाँ हामीले सङ्केत दिनुपर्छ सी र टीले होइन। तर यसअघि क्वेसन मैले गरेँ भर्खर 5 नम्बर क्वेसन, त्यसमा ओन्ली वान ट्रेजरी सेक्युरिटी चाहिँ थियो, त्यही भएर त्यहाँ टीले सङ्केत गरेन, किनभने त्यसमा सबै ट्रेजरी नै छ। तर यो क्वेसनमा हाम्रो कर्पोरेट पनि छ, ट्रेजरी पनि छ, त्यही भएर सी र टीले सङ्केत गर्नुपर्छ। यहाँ अब फेरि त्यही कुरा लेख्नुपर्छ, yield on 5 year treasury bond होइन, ट्रेजरी बन्ड सेम मेच्युरिटी भनिरहेको छ नि त, सेम मेच्युरिटी भन्छ भने 5 इयर, ट्रेजरी बन्ड भनिरहेछ भने ओके ट्रेजरीको टी होइन, अनि 5। यो चाहिँ हाम्रो कति दिएको छ त? यो हाम्रो कति दिएको छ? 5.8% दिएको रहेछ होइन, 5.8%। यो भनेको 8.5% अनि यो भनेको 5.8% per year। The real risk free rate has not change in recent year and is 3%। हाम्रो रियल रिस्क फ्री रेट दियो, रियल रिस्क फ्री रेट हैन, रियल रिस्क फ्री रेट जसलाई हामी के एस्ट्रिकले सङ्केत गर्छौँ, यो चाहिँ हामीलाई कति दिएको छ त? 3% दिएको छ। अनि the average inflation premium 2%, already हाम्रो एभरेज इन्फ्लेसन प्रिमियम नै दियो, एभरेज इन्फ्लेसन प्रिमियम अलरेडी दिइ नै सक्यो हैन। एभरेज इन्फ्लेसन प्रिमियमलाई हामी सिधै आइपीले डोनेट गर्छौँ, यो एकैचोटि हाम्रो दिइ नै सकेको छ हैन। यसअघि क्वेसनहरूमा हाम्रो इन्फ्लेसन रेट दिएको थियो कि I1 I2 I3 दिएको थियो, तर यो क्वेसनमा नि सिधै एभरेज भनिदियो। अनि त्यो क्वेसनमा यो भर्खर हामी जुन क्वेसन नम्बर गऱ्यौँ नि 4 नम्बर क्वेसन, त्यो 4 नम्बर क्वेसनमा I1 I2 I3 को भ्यालु दिएको थियो त हामी एभरेज निकाल्यो, I1 plus I2 plus I3। अब जसको एभरेज निकाल्नु छ भने, जतिको एभरेज निकाल्नु छ भने त्यतिलाई जोडेर त्यतिले डिभाइड गरिरहेको थियो। तर यो क्वेसनमा सिधै भनि नै रहेछ एभरेज इन्फ्लेसन प्रिमियम, भनाइको अर्थ अलरेडी एभरेजको भ्यालु दियो, आइपीको भ्यालु हाम्रो यहाँ दिइसक्यो, यस्तो हामी बुझ्छौँ। अब के भनिरहेको छ यहाँ, and the maturity risk premium takes the from 0.2% हैन, मेच्युरिटी रिस्क प्रिमियम पनि दिइरहेछ हैन, मेच्युरिटी रिस्क प्रिमियम जसलाई हामी केले डोनेट गर्छौँ, एमआरपीले हामी डोनेट गर्ने गर्छौँ। यो चाहिँ हाम्रो कति दिएको छ त, एमआरपीको भ्यालु कति दिएछ हाम्रो 0 पोइन्ट हैन, कति दिएको छ 0.2%, अनि यहाँ दिइरहेछ टी माइनस 1। अनि त्यसपछि टी भनेको हाम्रो number of year to maturity हो हैन, टी भनेको नम्बर अफ इयर हो। यो मान्नुहोस् कि यदि हामी यहाँ 5 गऱ्यो भने के गर्यो, यदि हामी यहाँ 5 गऱ्यो भने यो टी भनेको नम्बर अफ मेच्युरिटी हो। यहाँ यदि 5 इयरको हामी निकाल्छौँ 0.2 हुन्छ, टी भनेको 5 माइनस 1, त यो 5 इयरको कति हुन्छ त, 5 माइनस 1 4, अनि 4 दुना 8, यानि कि 0.8% हुने गर्छ हैन। कति हुन्छ यो 0.8% हुने गर्छ, हामी यस्तो बुझ्छौँ, ठिक छ। यो भनेको टी भनेको मेच्युरिटी अफ इयर हो हैन। यो चाहिँ हाम्रो 0.2% भनेको 1 इयरको हो, तर यहाँ त्यसैमा भनिरहेको छ टी माइनस 1 दिन्छ, टी भनेको हाम्रो के हो त नम्बर अफ मेच्युरिटी हो। त मैले यहाँ 5 इयरको निकालेँ हो, त टीको ठाउँमा 5 लेख्छु भने 5 माइनस 1 4 हुन्छ, 4 हुन्छ, अनि 4मा 0.2ले हामी मल्टिप्लाई गऱ्यो भने कति हुन्छ 0.8% हुने गर्छ। यो हाम्रो गिभेन भयो। अब के भनिरहेको छ यहाँ, if the liquidity premium 1.5%, liquidity premium पनि दिइरहेछ हैन, लिक्विडिटी प्रिमियम पनि दिइरहेछ, लिक्विडिटी रिस्क प्रिमियम जसलाई हामी के भन्छौँ त एलआरपी हामी भन्ने गर्छौँ हैन। एलआरपी एकैचोटि दिइ नै सकेको छ, लेखेर नै दिएछ, liquidity risk premium 1.5%, 1.5%। What is the default risk premium on corporate bond? कति सिम्पल छ हैन, डिफल्ट रिस्क प्रिमियम भनिरहेछ, के भनिरहेछ डिफल्ट रिस्क प्रिमियम जसलाई हामी डिआरपीले सङ्केत गर्छौँ बराबर वाट, यहाँ गर्नुहोस् we have, यो कुरा मलाई बताउनुहोस् हैन, यो डिआरपी र एलआरपी ट्रेजरी सेक्युरिटिजको फर्मुलामा छ कि कर्पोरेट सेक्युरिटिजको? यो चाहिँ हाम्रो कर्पोरेट सेक्युरिटिजको फर्मुलामा डिआरपी र एलआरपी रहेको छ। त्यही भएर हामी के गर्छौँ त यो कर्पोरेट सेक्युरिटिजको हामी फर्मुला युज गर्छौँ कि त ओकेसी 5 को फर्मुला हामी युज गर्यौँ भने के एस्ट्रिक प्लस आइपी 5मा बुझ्नुहोस्, त्यसपछि हाम्रो के हुन्छ त एमआरपी 5, त्यसपछि हाम्रो एलआरपी 5, त्यसपछि हाम्रो के हुन्छ त डिआरपी 5 हैन। अनि एलआरपी डिआरपी हाम्रो कन्स्टेन्ट हुन्छ, यसमा त्यो केही कुराहरू हुँदैन, त्यही भएर यसलाई हामी 5 पनि मान्न सक्छौँ यदि फर्मुलामा पुट गर्नु छ भने, ठिक छ। त्यो सिधै हाम्रो भ्यालु दिएछ भने हामी बुझ्छौँ। अब यहाँ हेर्नुहोस्, अनि यो अलरेडी एभरेज इन्फ्लेसन प्रिमियम दिएछ भने यसलाई पनि हामी के बुझ्न सक्छौँ, आइपी 5 नै दिएछ भनेर हामी बुझ्न सक्छौँ। अब हेर्नुहोस् त ओकेसी 5 को भ्यालु यहाँ कति छ, 8.5% छ। केएसटी को भ्यालु कति छ, केएसटी भनेको 3% हो, 3%। आइपी 5 हाम्रो कति छ, 2%। एमआरपी 5 यहाँ भर्खर हामी निकालेको कति छ, यो 0.8% छ त, 0.8% हैन। त्यसपछि हाम्रो 0.8% यो भयो। एलआरपी 5 छ त 1.5% छँदैछ, डिआरपीको भ्यालु छैन, यही त भनिरहेको छ निकाल्नको लागि, भइहाल्छ नि त। अब यो 8.5 3 2 0.8 1.5 हामी जोड्यो भने कति हुन्छ, 3 2 5 1 6 भयो, अनि 8 5 13, 6 1 7.3%। 7.3% बराबर हाम्रो के हुन्छ त? डिआरपी 5 हुन्छ। अब यो 8 minus 5 minus 7.3 is equal to हाम्रो के भइहाल्छ? डिआरपी 5 भइहाल्छ। Therefore डिआरपी 5 बराबर हाम्रो भ्यालु कति हुन्छ? यो घट्छ भने, यो हाम्रो 8.5बाट 7.3 घट्छ भने 0.7 दियो भने 8 हुन्छ, अनि 7 5 12, 1.2 आउँछ यो। हो त, यो हाम्रो कति हुन्छ त? 1.2% हाम्रो के हुने गर्छ त? डिआरपी, डिफल्ट रिस्क प्रिमियम हाम्रो हुने गर्छ। यस्तो हामी यो क्वेसनलाई बुझ्ने गर्छौँ। अब हाम्रो अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 6 र क्वेसन नम्बर 7। यो चाहिँ हाम्रो एक्सपेक्टेसन थ्योरीको अनुसार रहेको छ। यो क्वेसनलाई हामी अब के गर्छौँ त? नेक्स्ट भिडियोमा लिएर आउने गर्छौँ। आजको लागि यति नै। यदि तपाईँहरू पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र बढ्दो बिबिएस थर्ड इयरको साथीहरूमा सेयर पनि गर्नुहोस्, ताकि उहाँहरूको हेल्पको दुइटै मिलोस्। हस्, नमस्ते, धन्यवाद।